आफ्नो विचार व्यक्त गर्ने अवस्थामा छ। अब त त्यो अवस्थाको झन् विकास भइरहेको छ, झन् विकास भइरहेको छ।
भनेपछि अब यो जुन खस जातिको कुरा हामी गर्दैछौँ, खसहरूको कारणले नेपालको एकीकरण भएको कुरा त हजुरको कुराबाट आयो, तर वास्तवमा गोर्खाले नेपालको एकीकरण गर्नुभन्दा अगाडिको अवस्थामा खसहरूको के थियो गतिविधिहरू नेपालमा? गोर्खाले एकीकरण गर्नुभन्दा अगाडिको खसको कुरा बताइदिनुहोस् न।
यो त्यस बेलामा उनीहरूमा राष्ट्रको भावनाको विकास हुनुभन्दा पहिले
हजुर,
भूपाल शाह, जसको वास्तविक नाम थियो पृथ्वी मल्ल, पुण्य मल्लका छोरा पृथ्वी मल्ल, नेपाली भाषाका प्राचीनतम अभिलेख तिनको पालाको पाइन्छ।
त्यसको राज्य कहाँ थियो?
सिन्जाली राजा पृथ्वी मल्ल, सिन्जाली राजा पुण्य मल्ल, अनि त्यो पृथ्वी मल्लले दिल्लीको बादशाहलाई जितेर एक साल बनाएको विजय स्तम्भ अझै दैलेख जिल्लामा
हजुर, छ।
गरेकी। लिपि त्यस बेलाको छ संस्कृत, त्यसको पुछारमा नेपाली।
जुन खस जातिको जुन किसिमले खस जातिको पुरानो इतिहास पनि बताउनु भयो, पृथ्वीनारायण शाहको पालाको पनि बताउनु भयो, तर त्यस पछाडि जब नेपालको एकीकरण भइसकेपछि जब अङ्ग्रेजसँगको युद्ध गर्नुपर्ने स्थिति आयो, त्यस पछाडि खस जातिहरूको सिमाना खुम्चिन, नेपालको सिमाना खुम्चिन गयो। यसमा खसहरूमाथि कस्तो खालको जालजेल भएर घटना भयो त?
खसहरू माथि जाल झेल त उसका विपक्षीहरूले पनि गरे, कोही कोही शाह वंशका नै पनि अंश जस्तो कुराको हरेक वंशमा भाइ भाइ अंशको झगडा वंश रहेसम्म भन्छन् नि।
हजुर
त्यस राजवंशमा अंश भनेर राज्य नै मानिन्थ्यो।
हजुर
पहिला व्यक्ति
हजुर
राज्य बाँडिनु हुँदैन भन्ने व्यक्ति पृथ्वीनारायण हुन्, जसलाई यो मन्त्र सिकाउने गुरु थिए गुरु गोरखनाथ।
हजुर
उनको समकालीन गोरखनाथको नाम रेणु पराजुली कि के एउटी नारीमा काव्य लेखेकी छन् नि, त्यसकोमा छ कि छैन, तर नेपालका इतिहासकारहरूले
हजुर हजुर
मूल मूल कुरोलाई वास्ता गरेका छैनन् आजसम्म। किनभने योगी नरहरिनाथले सामग्री बटुल्ने,
हजुर
सामग्री बटुलिदिनुभयो अमर आत्मा नयराज पन्तले पनि।
हजुर। त्यो त अनि जस्तै के के कुराको इतिहासकारहरूले के कुरा अझै गर्न सकेको छैनन् भनेर भन्नु भने के के कुरा गर्नुपर्ने बाँकी छ त?
अहिलेसम्मका इतिहासकार तिनलाई भनिएको छ जसले
हजुर
पर्सिभल लन्डन, जोसेफ टुची या ओलिभर क्रमवेल, पाश्चात्य लेखकले अङ्ग्रेजीमा, फ्रेन्चमा
हजुर
लेखेका जम्मै आधारमा इतिहास लेख्ने चलन छ।
हजुर हजुर।
कतिपय रूपमा उनीहरूको पनि हामीले पढ्नै पर्छ, विरोध गरेको ठाउँमा पनि हामीले पढ्नै पर्छ। तर नेपाली गिजीले पढ्नुपर्छ, त्यसलाई स्रोत सामग्रीको रूपमा लिएर पढ्नु हुँदैन।
भनेपछि अब हामीले नेपालको इतिहास लेख्ने क्रममै अब जस्तै खस जातिको बारेमा अहिले जुन किसिमले कुरा आइरहेछ, खस जातिहरूले अरू जातिहरूलाई हेपे, दबाए, खस जातिहरूले दमन गरे भन्ने कुरा जुन आइरहेको छ, अब यसलाई वास्तवमा यो कुरामा तपाईँको के विचार राख्नुहुन्छ?
अब यस कुरामा म के भन्छु भने खस, नेवार सबै बालीले झगडा गरे एकअर्कामा, जित्नेले जित्दै लग्यो, हार्नेले हार्दै लग्यो।
हजुर हजुर
तर नेवारले जितेको भए के हुन्थ्यो नेपाल भन्न सकिन्न।
हजुर
नेपाल भाषा जो ज्यादै गौरवपूर्ण भाषा हो, त्यो नै मेची र महाकालीको साझे हुन् रूप भएको भए हामी त्यसलाई नै राष्ट्रभाषा मान्न तयार छौँ। तर राष्ट्रभाषा नमाने पनि नेपालको प्राचीनतम लिखित भाषा भएको हुनाले ग्रिनिज बुकमा चाहिँ नेपाल भाषा सम्मानित हुनुपर्छ भन्ने पक्षको म छु। नेपाल भाषाको मान नभएकोमा असन्तुष्ट व्यक्तिमध्ये म पनि छु। नेपाली भाषाको पनि इतिहास पुरानै छ, तर पुरानो भए अनुसार हामी के देख्छौँ भने नेपालको लिङ्गुवा फ्रान्का बनिसकेको छ नेपाली भाषा।
हजुर।
अब रोए पनि कराए पनि, रोए पनि कराए पनि ब्रिटेनमा वेल्सहरूले, आइरिसहरूले, अब अन्य ककनीहरूले अङ्ग्रेजलाई गाली नै गरे पनि बेलायतको भाषा त अङ्ग्रेजी भयो भयो।
लिङ्गुवा फ्रान्का भने हजुर
त्यसै गरी यो उर्दू भाषा देवनागरीमा लेख्न साथ हिन्दी कहलाउँछ, अरबी लिपिमा लेख्यो भने उर्दू कहलाउँछ।